सेवारो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ, आराम हुन्छ होला नि। के छ खबर खानीमा हाम्रो? के गर्दै हुन्छ हौ तपाईँहरू? एउटा सानो कुरा भन्न मन लाग्यो हौ तपाईँहरूलाई। राम्रो लाग्यो रिस नरिसाउनु, नराम्रो लाग्यो पनि नरिसाउनु है। खानीमा बस्नुभएछ तपाईँ हामी। खानी भन्नाले Saudi, Dubai, Qatar, Malaysia, Kuwait, Bahrain यता आदि इत्यादिमा खानीमा बसेछ। तपाईँहरूले खानीमा के गर्न आउनुभएको? काम गर्न आउनुभएको हो कि एसमोस गर्न आउनुभएको? दोस्रो कुरा, नेपालबाट खानीमा आउँदाखेरि आफ्नो घर परिवार राम्रो होस्, बालबच्चा राम्रो होस्, त्यसको लागि आउनुभएको होइन र? कि कसैको फोटो उठाएर उसलाई गाली गर्नु, कसैले कसैको धर्मलाई गाली गर्नु, उसले उसलाई गाली गरेछ, उसले उसलाई गाली गरेछ, त्यसको लागि आउनुभएको खानीमा? कोही भन्छ म डन, कोही भन्छ म डन, कोही भन्छ म डन, त्यसको लागि आउनुभएको खानीमा? अन्त यहाँको कानुनले केही गरेन, नेपालको कानुन। तपाईँ हामीले बोलेको जति सब नेपालमा त पुग्छ त हो कि पुग्दैन? तपाईँले, मैले र उहाँले बोलेको त नेपालमा त पुगिरहेछ त। तपाईँको घर परिवारको मान्छेले देख्छ कि देख्दैन त्यो कुरा? घर परिवार त पर जाओस् हस्, तपाईँको गाउँ समाजको मान्छेले, छरछिमेकी, इष्टमित्र, दाजुभाइ, आमा बुबा सबैले हेर्छ त हो। अनि कसलाई गाली गरेको, कसलाई त देखाएको हात खुट्टा, कसलाई त इसारा गरेको? उसको चेलीको फोटो उसले राखेको छ, उसको चेलीको फोटो उसले राखेको छ। कसैले उसको धर्मलाई गाली गरेछ, कसैले उसको धर्मलाई गाली गरेको छ। संसारमा एउटै त हो, जुनबाट तिमी आयो त्योबाट अरू पनि आएछ, त्यहीँबाट अरू पनि आएछ, होइन र? जाने बाटो पनि एउटै हो, एउटै मुलुकको पानी खाने हो, एउटै घाटमा जाने होइन र? जाँदै माटो मुनि हो, सबैको आफ्नो तौर तरिका छ। अनि कसलाई गाली गरेको थियो? म यो तरे, म यो तरे, म यहाँको यो रे, म त्यहाँको यो रे। नेपाली हो, यही सिकाएको छ घरमा कि गाली गर्दै बस्नु, खानीमा जाऊ अनि गाली गरेर एउटालाई उठाएर अर्को, अर्कोलाई उठाएर अर्को, अन्त फेरि गाली गर्नेको सपोर्ट पनि त्यस्तै त्यस्तै छ। जाँठाहरू काम छैन हो जाँठाहरूको, जाँठाहरू काम गर्न त काम गर्न हो जाँठा। अनि कसलाई गाली गरेको त देखाएर? त्यहीँ गाली गर्नु मन छ भने नेपालमा आउन, नेपाल प्रहरी त बसिरहेको छ नेपालमा त। नेपाल प्रहरीको हातमा दही त जमेको छैन नि हो। तिमीलाई लाग्छ नेपाल प्रहरीले केही गर्दैन मलाई? बाबु हो, भाइ हो, दाजु हो। जाँठाहरू काम गर्न छैन, काम गर, काम गरेर आफ्नो पैसा कमाएर सुप्पत आफ्नो घरमा पठाऊ, सबभन्दा राम्रो कुरा हो। घर परिवार राम्रो हुन्छ। यो सधैँभरि यहाँ बस्न आएको होइन नि त, कि बस्न आएको, सधैँभरि यहाँ बस्न आएको। तिमीलाई यहाँको मान्छेले बस्न दिन्छ सधैँभरि? तिमीलाई लाग्छ त्यस्तो कि यहाँको मान्छेले मेरो आफ्नै आफ्नै हो, आफ्नो छोरा जस्तो मान्छ, आफ्नो छोरा जस्तो राखेको छ भने मलाई सधैँभरि यहाँ बस्न दिन्छ भनेर? जाँठा आज तिमीले काम गरेर राम्रो त साह्रै माया राख्छ, भोलि पर्सि काम गरेर त मुजी केही कामको छैन भनेर खेदाउँछ यहाँको मान्छेले। भोलि नै खेदाइन्छ यहाँको मान्छेले जाँठा। अनि के सोचेर गाली गरेको अरूलाई? तिमीले कसैसँग रिसी भएछ भने उसलाई भन हौ, तिमीसँग मलाई रिसी छ, किन यस्तो गरेको त्यो यताउति। सामाजिक समाजमा नाटक देखाएछ, नाटक देखाएछ हौ, लाज हुँदैन? अरे तिम्रो घरबाट त होला नि हौ, लाज सरम त मान न अलिकति, कि केही छैन कि गाली गरेछ गरेछ, गाली गरेछ गरेछ। यो सामाजिक सञ्जाल किन दिएको? राम्रो कुरा गर्नको लागि हौ। आफ्नो समस्या राख, आफ्नो देशको समस्या राख, आफ्नो गाउँको समस्या राख, आफ्नो गाउँमा राम्रो राम्रो काम भएछ त्यो राख, आफ्नो समाजमा कुन मेला लागेछ, कुन हाट राम्रो छ, कुन मेला हाट बजारमा के हुँदैछ, हाम्रो देशमा गाउँमा के राम्रो काम हुँदैछ, हाम्रो देशमा के राम्रो काम भयो, त्यसको लागि पो दिएको, समाचार आदान प्रदान गर्नको लागि हौ। समाचार आदान प्रदान गर्नु न, राम्रो हो, सबैले सुन्छ, सबैले बुझ्छ। जाँठा एउटा कुरा राखेछ, गाली गरेछ, गरेछ गरेछ जाँठाले। काम छैन हौ तिमीहरूको, काम छैन भने घरतिर जाऊ न हौ। के खानु बसेको त? नेपालको नाम किन नाक काटेको? नेपालको नेताहरूले त नाक काट्दैछ काटेछ, तिमीहरूले पनि त्यही गर्न लाग्यो। अरू काम छैन? राम्रो काम गर न हौ, राम्रो राम्रो काम गर्नु। हस्, पाथिभरालाई राम्रो गर, सबैलाई राम्रो होस्। जय पाथिभरा।